नमस्कार साथीहरू, तपाई सबैलाई हार्दिक स्वागत छ। आज हामी शिक्षक लाइसेन्स 2082 को यात्रामा एउटा यति महत्त्वपूर्ण र गहिरो विषयमा डुब्न गइरहेको छु। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त भने सुन्दा असामान्य लाग्न सक्छ, तर यिनै सिद्धान्तले शिक्षकलाई असल गुरु बनाउँछन्, विद्यार्थीलाई जीवनभर प्रेरित गर्ने शक्ति दिन्छन् अनि शिक्षालाई अर्थपूर्ण बनाउँछ। आजको यो भिडियोमा हामी कठिन स्तरका प्रश्नहरू मार्फत तपाईको ज्ञानलाई चुनौती दिनेछौँ, ताकि तपाई लाइसेन्स मात्र पास गर्ने होइन, आत्मविश्वासी, दक्ष र प्रेरणादायी शिक्षक बन्न सकोस्। याद राख्नुहोस्, लाइसेन्स पास गर्नु हाम्रो लक्ष्य होइन, उत्कृष्ट शिक्षक बन्ने मार्गमा एउटा मात्र चरण हो। ज्ञान साझा गर्ने शक्ति तपाईसँग छ, त्यो शक्तिलाई अझ दह्रिलो बनाउन आजको यो यात्रा सुरु गरौँ। प्रश्न नम्बर 1, सिकाइलाई व्यवहारमा अभ्यास र अनुभवका कारण आउने तुलनात्मक रूपमा स्थायी परिवर्तन भनी कसले परिभाषित गरेका छन्? अप्सन क वुडवर्थ, ख गेटस, ग क्रो एन्ड क्रो, घ गार्डनर मर्फी। उत्तर चाहिँ अप्सन ख गेटस। प्रश्न नम्बर 2, कुन अवस्थामा सिकाइको स्थानान्तरण सबैभन्दा बढी हुन्छन्? अप्सन क जब दुवै सिकाइमा सामान्यतया कम हुन्छ, ख जब दुवै सिकाइमा गहिरो सैद्धान्तिक समानता हुन्छ, ग जब दुवै सिकाइमा शाब्दिक समानता हुन्छ, घ जब दुवै सिकाइमा कुनै सम्बन्ध हुँदैनन्। एन्सर चाहिँ अप्सन ख जब दुवै सिकाइमा गहिरो सैद्धान्तिक समानता हुन्छन्। प्रश्न नम्बर 3, शास्त्रीय सम्बन्ध पर्यावर्तन क्लासिकल कन्डिसनिङ सिद्धान्तको आधारभूत सामान्यता कुन हो? अप्सन क पुनर्बल बिना सिकाइ हुँदैनन्, ख उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुन्छ, ग सिकाइको लागि अवलोकन आवश्यक छ, घ सिकाइ एक अन्तर्दृष्टिपूर्ण प्रक्रिया हो। उत्तर चाहिँ अप्सन ख उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई सिकाइ हुन्छन्। प्रश्न नम्बर 4, प्याभलभको प्रयोगमा सिआर कन्डिसनेड रिस्पोन्स के थियो? अप्सन क खाना देखाउँदा रेलाउनु, ख घन्टी बजाउँदा रेलाउनु, ग खाना, घ घन्टी। एन्सर चाहिँ अप्सन ख घन्टी बजाउँदा रेलाउनु। प्रश्न नम्बर 5, थर्नडाइकको प्रयत्न र भूल सिद्धान्त अनुसार कुन नियमलाई असफलताको सिकाइसँग जोड्न सकिन्छ? अप्सन क तत्परताको नियम, ख अभ्यासको नियम, ग प्रभावको नियम, घ आंशिक क्रियाको नियम। उत्तर चाहिँ अप्सन ग प्रभावको नियम। प्रश्न नम्बर 6, स्किनरका अनुसार कार्यपरक व्यवहार अपरेन्ट बिहेभियर भनेको के हो? अप्सन क कुनै विशेष उत्तेजनाको प्रत्यक्ष प्रतिक्रिया, ख वातावरणमा स्वैच्छिक रूपमा उत्पन्न हुने व्यवहार, ग प्राकृतिक उत्तेजनाको प्रतिक्रिया, घ परिपक्वतासँग सम्बन्धित व्यवहार। उत्तर चाहिँ अप्सन ख वातावरणमा स्वैच्छिक रूपमा उत्पन्न हुने व्यवहार। प्रश्न नम्बर 7, नकारात्मक पुनर्बल नेगेटिभ रिइन्फोर्समेन्ट र दण्ड पनिसमेन्ट बीचको मुख्य भिन्नता के हो? अप्सन क नकारात्मक पुनर्बलले व्यवहारलाई बढाउँछन्, दण्डले घटाउँछन्, ख नकारात्मक पुनर्बलले व्यवहारले घटाउँदैन, दण्डले बढाउँछन्, ग कुनै व्यवहारलाई घटाउने काम गर्दछन्, घ नकारात्मक पुनर्बल र दण्ड एउटै हुन्। एन्सर चाहिँ अप्सन क नकारात्मक पुनर्बलले व्यवहार बढाउँछन्, दण्डले घटाउँछन्। प्रश्न नम्बर 8, अन्तर्दृष्टिको सिद्धान्त इन्साइट लर्निङ थ्योरीलाई अंशात्मक सिकाइभन्दा समग्र सिकाइको सिद्धान्त किन भनिन्छ? अप्सन क किनकि यसले सिकाइलाई एकैपटकमा समस्या समाधान गर्न प्रक्रियाको रूपमा हेर्छ, ख किनकि यसले सिकाइलाई पुनर्बलमा आधारित मान्छ, ग किनकि यसले सिकाइलाई प्रयत्न र भुलमा आधारित मान्छ, घ किनकि यसले सिकाइलाई अभ्यासमा आधारित मान्छ। एन्सर चाहिँ अप्सन क किनकि यसले सिकाइलाई एकैपटकमा समस्या समाधान गर्ने प्रक्रियाको रूपमा हेर्छ। प्रश्न नम्बर 9, कोहलरले प्रयोगमा चिम्पान्जीले अचानक समस्याको समाधान पत्ता लगाउनुलाई कुन संज्ञानात्मक प्रक्रिया भनिन्छ? अप्सन क समायोजन, ख आत्मसातीकरण, ग अन्तर्दृष्टि, घ विभेदीकरण। उत्तर चाहिँ अप्सन ग अन्तर्दृष्टि। प्रश्न नम्बर 10, अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त सोसल लर्निङ थ्योरी अनुसार सिकाइका लागि मुख्य आवश्यकता कुन हो? अप्सन क पुनर्बल, ख दण्ड, ग अवलोकन र अनुकरण, घ अभ्यास। उत्तर चाहिँ अप्सन ग अवलोकन र अनुकरण। प्रश्न नम्बर 11, बन्डुराको सामाजिक सिकाइका चार चरणहरूमध्ये धारणाको अर्थ के हो? अप्सन क व्यवहारलाई पुनः उत्पादन गर्ने क्षमता, ख अवलोकन गरिएको व्यवहारलाई सम्झना राख्ने प्रक्रिया, ग अवलोकन गरिएको व्यवहारमा ध्यान दिने, घ सिकाइको लागि प्रेरणा प्राप्त गर्ने।
एन्सर चाहिँ अप्सन ख अवलोकन गरिएको व्यवहारलाई सम्झना राख्ने प्रक्रिया। प्रश्न नम्बर 12, जिन प्याजेका अनुसार बच्चाले वस्तु अस्तित्वको अवधारणालाई कुन चरणमा विकास गर्छन्? अप्सन क संवेदी क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग मूर्त क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। एन्सर चाहिँ अप्सन क संवेदी क्रियात्मक चरण। प्रश्न नम्बर 13, प्याजेको संरक्षणको सिद्धान्तले के बुझाउँछन्? अप्सन क बच्चाहरूले वातावरणलाई सुरक्षित राख्नुपर्छ भन्ने बुझ्छन्, ख वस्तुको भौतिक गुण जस्तै मात्रा आयतन परिवर्तन हुँदैन भन्ने बुझ्नु, ग वस्तुलाई निश्चित ठाउँमा राख्ने बानी, घ पुराना जानकारीहरूलाई नयाँ जानकारीसँग मिलाउने प्रक्रिया। उत्तर चाहिँ अप्सन ख वस्तुको भौतिक गुण जस्तै मात्रा आयतन परिवर्तन हुँदैन भन्ने बुझ्नु। प्रश्न नम्बर 14, अहंकेन्द्रित सोच कुन संज्ञानात्मक विकासको चरणसँग सम्बन्धित छ? अप्सन क संवेदी क्रियात्मक, ख पूर्व क्रियात्मक, ग मूर्त क्रियात्मक, घ औपचारिक क्रियात्मक। उत्तर चाहिँ अप्सन ख पूर्व क्रियात्मक। प्रश्न नम्बर 15, लेभ भिगोत्स्कीको सिद्धान्त अनुसार जेपिडी जोन अफ प्रक्सिमल डेभलपमेन्टको शैक्षिक महत्त्व के हो? अप्सन क विद्यार्थीलाई स्वतन्त्र रूपमा सिक्न दिनु, ख शिक्षकले विद्यार्थीको वर्तमान सिकाइ क्षमता मात्र मापन गर्नु, ग विद्यार्थीलाई सहयोग गरेर उनीहरूको सम्भावित सिकाइ क्षमता बढाउनु, घ विद्यार्थीको सामाजिक अन्तर्क्रियालाई सीमित गर्नु। उत्तर चाहिँ अप्सन ग विद्यार्थीलाई सहयोग गरेर उनीहरूको सम्भावित सिकाइ क्षमता बढाउनु। प्रश्न नम्बर 16, मचान स्क्याफोल्डिङको अवधारणालाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ? अप्सन क विद्यार्थीलाई कुनै पनि सहयोग नदिने, ख समस्याको समाधान पूर्ण रूपमा शिक्षकले गरिदिने, ग शिक्षकले विद्यार्थीलाई क्रमशः कम सहयोग गर्दै जाने, घ विद्यार्थीलाई जतिसुकै सहयोग गरे पनि फरक पर्दैनन्। उत्तर चाहिँ अप्सन ग शिक्षकले विद्यार्थीलाई क्रमशः कम सहयोग गर्दै जाने। प्रश्न नम्बर 17, कुन सिद्धान्तलाई प्रेरणा र सिकाइ बीचको सम्बन्धलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ? अप्सन क व्यवहारवाद, ख संज्ञावाद, ग मानवतावाद, घ रचनावाद। उत्तर चाहिँ अप्सन ग मानवतावाद। प्रश्न नम्बर 18, प्रयत्न र भुलको सिद्धान्तलाई शैक्षिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ? अप्सन क विद्यार्थीलाई एकैपटक सही उत्तर दिन लगाउने, ख विद्यार्थीलाई समस्या समाधानका लागि विभिन्न विकल्पहरू प्रयास गर्न प्रोत्साहित गर्ने, ग शिक्षकले मात्र उत्तर दिने, घ विद्यार्थीलाई समस्या समाधान गर्न रोक लगाउने। उत्तर चाहिँ अप्सन ख विद्यार्थीलाई समस्या समाधानका लागि विभिन्न विकल्पहरू प्रयास गर्न प्रोत्साहित गर्ने। प्रश्न नम्बर 19, पुनर्बलको तालिका सेड्युल अफ रिइन्फोर्समेन्टको अवधारणा कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन क प्याब्ल्यामको सिद्धान्त, ख स्किनरको सिद्धान्त, ग थर्नडाइकको सिद्धान्त, घ कोहलरको सिद्धान्त। उत्तर चाहिँ अप्सन ख स्किनरको सिद्धान्त। प्रश्न नम्बर 20, पुरस्कार रिवार्ड र पुनर्बल रिइन्फोर्समेन्ट बीचको मुख्य भिन्नता के हो? अप्सन क दुवै एउटै हुन्, ख पुरस्कारले सधैँ व्यवहारलाई बढाउँछ, पुनर्बलले घटाउँछ, ग पुनर्बलले व्यवहारको सम्भावनालाई बढाउँछ जबकि पुरस्कारले यस्तो नगर्न पनि सक्छ, घ पुरस्कार भौतिक हुन्छ, पुनर्बल अमूर्त हुन्छन्। उत्तर चाहिँ अप्सन ग पुनर्बलले व्यवहारको सम्भावना बढाउँछ जबकि पुरस्कारले त्यसो नगर्न पनि सक्छ। प्रश्न नम्बर 21, सकारात्मक स्थानान्तर पोजिटिभ ट्रान्सफरको उदाहरण कुन हो? अप्सन क साइकल चलाउन सिकेको ज्ञानले मोटरसाइकल चलाउन सहयोग गर्नु, ख साइकल चलाउन सिकेको ज्ञानले मोटरसाइकल चलाउन बाधा पुर्याउनु, ग साइकल चलाउन सिकेको ज्ञानले कार चलाउन कुनै सम्भावना नपर्नु, घ साइकल चलाउन बिसर्नु। उत्तर चाहिँ अप्सन ख साइकल चलाउन सिकेको ज्ञानले मोटरसाइकल चलाउन सहयोग गर्नु। प्रश्न नम्बर 22, सकारात्मक दण्ड पोजिटिभ पनिसमेन्टको उदाहरण कुन हो? अप्सन क कुनै अप्रिय कुरा हटाएर व्यवहार घटाउनु, ख कुनै अप्रिय कुरा थपेर व्यवहार घटाउनु, ग कुनै अप्रिय कुरा हटाएर व्यवहार बढाउनु, घ कुनै अप्रिय कुरा थपेर व्यवहार बढाउनु। उत्तर चाहिँ अप्सन ख कुनै अप्रिय कुरा थपेर व्यवहार घटाउनु। प्रश्न नम्बर 23, निरन्तर पुनर्बल कन्टिन्युअस रिइन्फोर्समेन्टको प्रयोगबाट सिकेको व्यवहारको विशेषता के हो? एन्सर चाहिँ चाँडै सिकिन्छ तर चाँडै लोप हुन्छ, ख ढिलो सिकिन्छ तर थाहै हुन्छ, ग न चाँडै सिकिन्छ न लोप हुन्छ, घ सिकाइमा कुनै फरक पर्दैनन्। उत्तर चाहिँ अप्सन क चाँडै सिकिन्छ तर चाँडै लोप हुन्छन्।
प्रश्न नम्बर 24, अवरोधको अवधारणा कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन क शास्त्रीय सम्बन्ध पर्यावर्तन, ख अन्तर्दृष्टि, ग सामाजिक सिकाइ, घ रचनात्मकतावाद। एन्सर चाहिँ अप्सन क शास्त्रीय सम्बन्ध पर्यावर्तन। प्रश्न नम्बर 25, आगमनात्मक सिकाइको अवधारणा कुन सिद्धान्तसँग मेल खान्छन्? अप्सन क प्याभलभको सिद्धान्त, ख स्किनरको सिद्धान्त, ग कोहलरको सिद्धान्त, घ थर्नडाइकको सिद्धान्त। उत्तर चाहिँ अप्सन ग कोहलरको सिद्धान्त। प्रश्न नम्बर 26, सिकाइको मनोविज्ञानको मुख्य उद्देश्य के हो? अप्सन क सिकाइको प्रतिक्रिया दण्ड र पुरस्कारबाट नियन्त्रण गर्नु, ख सिकाइलाई विद्यार्थीको व्यवहार परिवर्तन गर्न विधिहरू सिकाउनु, ग मानवीय सिकाइ प्रक्रियाको वैज्ञानिक अध्ययन गर्नु र यसलाई प्रभावकारी बनाउनु, घ विद्यार्थीको कमजोरी पत्ता लगाउनु। उत्तर चाहिँ अप्सन ग मानवीय सिकाइ प्रक्रियाको वैज्ञानिक अध्ययन गर्नु र यसलाई प्रभावकारी बनाउनु। प्रश्न नम्बर 27, संज्ञानात्मक मानचित्रको अवधारणा कसले प्रतिपादन गरेको हो? अप्सन क टोलमेन, ख स्किनर, ग कोहलर, घ प्याजे। एन्सर चाहिँ अप्सन क टोलमेन। प्रश्न नम्बर 28, सामाजिक रचनावाद अनुसार विद्यार्थीले ज्ञानको निर्माण कसरी गर्छ? अप्सन क अवलोकनबाट, ख पुनर्बलबाट, ग सामाजिक अन्तर्क्रिया र संवादबाट, घ आफै अनुभवबाट। एन्सर चाहिँ अप्सन ग सामाजिक अन्तर्क्रिया र संवादबाट। प्रश्न नम्बर 29, अमूर्त सोच परिकल्पनात्मक निगमनात्मक तर्कको विकास कुन चरणमा हुन्छन्? अप्सन क संवेदी क्रियात्मक, ख पूर्ण क्रियात्मक, ग मूर्त क्रियात्मक, घ औपचारिक क्रियात्मक। उत्तर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक। प्रश्न नम्बर 30, सिकाइको पठार भनेको के हो? अप्सन क सिकाइमा अचानक आएको तीव्र वृद्धि, ख सिकाइमा आएको अस्थायी अस्थिरता, ग सिकाइमा आएको निरन्तर गिरावट, घ सिकाइ प्रक्रियाको अन्त्य। उत्तर चाहिँ अप्सन क सिकाइमा आएको अस्थायी अस्थिरता। प्रश्न नम्बर 31, बहुआयामिक बौद्धिकताको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क जिन प्याजे, ख लेभ भिगोत्स्की, ग हावर्ड गार्डेनर, घ अल्बर्ट बान्डुरा। उत्तर चाहिँ अप्सन ग हावर्ड गार्डेनर। प्रश्न नम्बर 32, रचनात्मकता क्रिएटिभिटीको मुख्य तत्त्व के हो? अप्सन क अभिसारी सोच, ख आपसारी सोच, ग स्मरण गर्ने क्षमता, घ नयाँ ज्ञान प्राप्त गर्ने क्षमता। उत्तर चाहिँ अप्सन ख अपसारी सोच। प्रश्न नम्बर 33, सन्तुलीकरणको अवधारणा कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क बान्डुराको सिद्धान्त, ख प्याजेको सिद्धान्त, ग भिगोत्स्कीको सिद्धान्त, घ स्किनरको सिद्धान्त। उत्तर चाहिँ अप्सन ख प्याजेको सिद्धान्त। प्रश्न नम्बर 34, अधिगमनको वक्रले के देखाउँछन्? प्रश्न नम्बर 34, अधिगमनको वक्र लर्निङ कर्भले के देखाउँछन्? अप्सन क विद्यार्थीको परीक्षाको नतिजा, ख समयसँगै सिकाइको प्रगति, ग शिक्षकको प्रदर्शन, घ विद्यार्थीको रुचि। उत्तर चाहिँ अप्सन ख समयसँगै सिकाइको प्रगति। प्रश्न नम्बर 35, सम्बन्धात्मक सिद्धान्त कनेक्टिनिज्मलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क अन्तर्दृष्टि सिद्धान्त, ख प्रयत्न र भूल सिद्धान्त, ग शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, घ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। उत्तर चाहिँ अप्सन ख प्रयत्न र भूल सिद्धान्त। प्रश्न नम्बर 36, कुन सिद्धान्तले आन्तरिक उत्प्रेरणालाई सिकेको मुख्य आधार मान्छ? अप्सन क व्यवहारवाद, ख संज्ञानवाद, ग मानवतावाद, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग मानवतावाद। प्रश्न नम्बर 37, बालबालिकाहरूलाई साना वैज्ञानिक हुन् जसले आफ्नो ज्ञानको निर्माण गर्छ भन्ने मान्यता कुन सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन क व्यवहारवाद, ख मानवतावाद, ग रचनात्मकवाद, घ सामाजिक सिकाइ। उत्तर चाहिँ अप्सन ग रचनावाद। प्रश्न नम्बर 38, अनुकरण र पहिचानको बीचको भिन्नता के हो? अप्सन क अनुकरणमा कुनै व्यवहारको प्रतिलिपि मात्र हुन्छ, जबकि पहिचान व्यक्तिले नमुनाको व्यवहारलाई आफ्नो व्यक्तित्वको अंश बनाउँछन्। ख दुवै एउटै हुन्। ग अनुकरणमा सामाजिक अन्तर्क्रिया आवश्यक पर्छ, पहिचानमा पर्दैनन्। घ अनुकरणको चेतनशील प्रक्रिया होइन, पहिचान चेतनशील प्रक्रिया हो। उत्तर चाहिँ अप्सन क अनुकरणमा कुनै व्यवहारको प्रतिलिपि मात्र हुन्छ, जबकि पहिचानमा व्यक्तिले नमुनाको व्यवहारलाई आफ्नो व्यक्तित्वको अंश बनाउँछन्। प्रश्न नम्बर 39, सिकाइमा स्वतःस्फूर्त पुनरागमनको अर्थ के हो? अप्सन क सिकेको कुरा बिर्सनु, ख लोप भइसकेको प्रतिक्रिया केही समयपछि फेरि देखा पार्नु, ग सिकेको कुरालाई पुनर्बल दिनु, घ नयाँ कुरा सिक्नु। उत्तर चाहिँ अप्सन ख लोप भइसकेको प्रतिक्रिया केही समयपछि फेरि देखा पार्नु। प्रश्न नम्बर 40, प्याजेको सिद्धान्तमा स्किमाको विकास कसरी हुन्छन्? अप्सन क आत्मसातीकरण र समायोजनको नियन्त्रण प्रक्रियाबाट, ख पुनर्बल र दण्डबाट, घ अवलोकन र अनुकरणबाट, घ शिक्षकको निर्देशनबाट। उत्तर चाहिँ अप्सन क आत्मसातीकरण र समायोजनको निरन्तर प्रक्रियाबाट। प्रश्न नम्बर 41, आंशिक पुनर्बलको प्रभाव के हो? अप्सन क सिकाइ कमजोर हुन्छ, ख सिकाइ ढिलो तर लोप हुन गाह्रो हुन्छ, ग सिकाइमा कुनै फरक पर्दैन, घ सिकाइ तीव्र हुन्छन्। उत्तर चाहिँ अप्सन ख सिकाइ ढिलो हुन्छ तर लोप हुन गाह्रो हुन्छ। प्रश्न नम्बर 42, प्रतिक्रिया समानीकरण रिस्पोन्स जेनरलाइजेसनको उदाहरण कुन हो? अप्सन क गणितमा जोड गर्न सिकेको ज्ञानले घटाउन पनि प्रयोग गर्नु, ख कुनै एक गणितको समस्या समाधान गर्न सिकेको ज्ञानले त्यस्तै अर्को समस्या समाधान गर्नु, ग हातले लेख्न सिकेपछि खुट्टाले पनि लेख्न प्रयास गर्नु, घ एक विषयको ज्ञान अर्को विषयमा प्रयोग गर्न नसक्नु। उत्तर चाहिँ अप्सन क गणितमा जोड गर्न सिकेको ज्ञानले घटाउन पनि प्रयोग गर्नु। प्रश्न नम्बर 43, शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीले प्रश्न सोध्न लगाउनु कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन क व्यवहारवाद, ख रचनावाद, ग शास्त्रीय सम्बन्ध पर्यावर्तन, ख प्रयत्न र भूल। उत्तर चाहिँ अप्सन ख रचनावाद। प्रश्न नम्बर 44, सिकाइको मनोविज्ञानमा शिक्षण सिकाइ प्रक्रियामा शिक्षकको भूमिकालाई कुन रूपमा हेरिन्छ? अप्सन क नियन्त्रणकर्ता, ख ज्ञानको वितरक, ग उत्प्रेरक र सहजीकरणकर्ता, घ निर्णायक। उत्तर चाहिँ अप्सन ग उत्प्रेरक र सहजीकरणकर्ता। प्रश्न नम्बर 45, आफ्नै सोच प्रतिक्रियाबारे सोच्ने क्षमतालाई के भनिन्छ? अप्सन क मेटाकग्निसन, ख ज्ञानात्मक, ग संवेदिक, घ क्रियात्मक। उत्तर चाहिँ अप्सन क मेटाकग्निसन। प्रश्न नम्बर 46, सिकाइको स्थानान्तरणमा शून्य स्थानान्तरण कहिले हुन्छ? अप्सन क जब एक सिकाइले अर्को सिकाइमा नकारात्मक प्रभाव पार्छ, ख जब एक सिकाइले अर्को सिकाइलाई कुनै प्रभाव पार्दैन, ग जब एक सिकाइले अर्को सिकाइलाई सकारात्मक प्रभाव पार्छ, घ जब नयाँ सिकाइले पुरानो सिकाइलाई पूर्ण रूपमा बदल्छ। उत्तर चाहिँ अप्सन ख जब एक सिकाइले अर्को सिकाइलाई कुनै प्रभाव पार्दैनन्। प्रश्न नम्बर 47, शास्त्रीय सम्बन्ध पर्यावर्तन र कार्यपरक सम्बन्ध पर्यावर्तन बीचको मुख्य भिन्नता के हो? अप्सन क शास्त्रीयमा व्यवहार स्वैच्छिक हुन्छ, कार्यपरकमा होइन। ख शास्त्रीयमा उत्तेजनाले प्रतिक्रिया ल्याउँछ, कार्यपरकमा व्यवहारले परिमाण ल्याउँछ। ग शास्त्रीयमा सिकाइ थायी हुन्छन्, कार्यपरकमा हुँदैनन्। ग शास्त्रीयमा पुनर्बल आवश्यक हुन्छ, कार्यपरकमा छैनन्। उत्तर चाहिँ अप्सन ख शास्त्रीयमा उत्तेजनाले प्रतिक्रिया ल्याउँछन्, कार्यपरकमा व्यवहारले परिमाण ल्याउँछन्। प्रश्न नम्बर 48, परिपक्वता र सिकाइ बीचको सम्बन्धलाई कुन भनाइले राम्रोसँग व्याख्या गर्छ? अप्सन क परिपक्वताले सिकाइको लागि आधार तयार पार्छ, ख सिकाइले परिपक्वतालाई प्रत्यक्ष रूपमा असर गर्छ, ग दुवै स्वतन्त्र प्रक्रिया हुन् र एकअर्कालाई कुनै प्रभाव पार्दैनन्, घ परिपक्वता सिकाइको अन्तिम परिमाण हो। उत्तर चाहिँ अप्सन क परिपक्वताले सिकाइको लागि आधार तयार पार्छन्। प्रश्न नम्बर 49, दण्डको शैक्षिक प्रयोग कस्तो हुनुपर्छ? अप्सन क विद्यार्थीलाई अपमानित गर्न उद्देश्यले, ख सिकाइलाई थायी रूपमा रोक्न, ग व्यवहारलाई तुरन्तै नियन्त्रण गर्न तर यसको प्रयोग कम र विवेकपूर्ण हुनुपर्छ, घ विद्यार्थीलाई डर देखाउन। उत्तर चाहिँ अप्सन ग व्यवहारलाई तुरन्तै नियन्त्रण गर्न तर यसको प्रयोग कम र विवेकपूर्ण हुनुपर्छ। प्रश्न नम्बर 50, एक बालकले चरा भनी सबै उड्ने वस्तुलाई चिनाउँछ, यो कुन अवधारणा हो? अप्सन क विभेदीकरण, ख समानीकरण, ग संयोजन, घ अन्तर्दृष्टि। उत्तर चाहिँ अप्सन ख समानीकरण।